घरबेटीहरू त्यस्ता कडा कडा नराम्रा नराम्रा पऱ्यो भने डरै हुन्छ नि, ज्यानै मार्ने घरबेटी परेपछि डर भएन।
आउँदा घरबेटीले भाडाको न्युमा 3000 रुपियाँको न्युमा र पानीको न्युमा मान्छेको हत्या गर्न पछि परेनन्।
अब एकदम डर छ, एकदम राम्रो मान्छेको मरण भएको छ, कसैको 2 रुपियाँ खाएर हिँड्ने मान्छे होइन, त्यो बरु दिएर हिँड्ने मान्छे हो।
ओ
गरेन
अनि म सालो उसको, म सालो बाबुको।
सालो हुनु, मृतकको सालो।
मलाई न्याय चाहियो, बाँकी केही थाहा छैन। मन्त्रीलाई फोन गर्नु पर्यो, मन्त्रीलाई म फोन गरेर बोलाउँछु ल।
धम्की
घरपट्टिले दबाउ दिनको दिन गर्थ्यो, भाडा दिएन रे, भाडामा किचकिच गर्छ रे, ये गर्छ रे, हो गर्छ रे भन्दै थियो।
के लाग्छ तपाईँलाई, न्याय पाउनुहुन्छ होला त तपाईँले यो देशमा?
पाएन भने त ए देशमा के गर्छु मैले थाहा छ ल दाइ।
3000को न्युमा त्यसले मारेकै हो भने त्यो घरबेटीलाई सजाय भन्नुहुन्छ नि, मृत्युदण्ड सजाय दिने नेपालमा कानुन आयो भने त्यसपछि मात्र नेपाल सुध्रिन्छ, नत्र सुध्रिँदैन।
मारेको भरिसके फाँसी दिनुहोस् त्यसलाई, नभए नेपाल सुध्रिँदैन। बाहिरको मान्छे आएर काठमाडौँमा बसेको छ, तर बाहिरको मान्छे नहेपियोस्।
भोलि हामीलाई पनि यही घटना घट्न सक्छ।
पानीको न्युमा ज्यान मार्ने घरबेटीलाई के भन्नु र, मूर्ख भनिन्छ नि त। हजुरले देखिसक्नु भएको छ।
तपाईँले न्याय दिनु पर्ने के, मेन कुरा न्याय दिनु पर्ने के।
यो न्याय पाइएन भने यो घटनाहरू फेरि घट्छ।
न्याय दिएन भने मैले छोड्नेवाला छैन।
त्यसै
तपाईँ चाहिँ के आउँदैन, डर लाग्दैन? मान्छे मार्छन् उनीहरूले, तपाईँलाई पनि मार्छन् कि, त्यस्तो डर लाग्दैन तपाईँलाई?
मलाई डर लाग्ने छैन दाइ, मार्नुपछि मान्छे त जिनेले किन मार्नु पनि मार्नु
होइन बाबु,
पाप त भयङ्कर बढ्न थाल्यो पछिल्लो समय।
तिम्रो भिनाजुले न्याय पाउनु पर्यो बाबु।
पर्नु हो, त्यति मात्र चाहियो मलाई।
मन्त्री होइन, मन्त्री होइन, यो ठाउँमा मान्छे मरे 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 हुन्छ, गरिब दुखीको ठाउँ हुँदैन बाबु,
गरिबलाई हेर्नु पर्दैन, खालि गरिबले मारेको मारे मात्र भयो भने पुग्छ।
मारेको मारे हुन्छ, न्याय पाउनु पर्यो। भिनाजुले दिदीको सिन्दुर खुस्किएको छ, दिदीको सिन्दुर खुस्किएको छ, दिदीको निम्ति बोल तिमी।
अन्याय मात्र चाहियो भने कुरो सक्यो। मलाई दिदी।
संसार फैलियो, यसरी मार्नु पर्ने रहेछ भनेर सबैलाई मार्ने हुन् कि त्यसलाई चाहिँ एकदम कडामा कडा सजाय हुनु पर्यो।
भाडामा बस्न पनि डर हुन थाल्यो हो आजभोलि।
त्यसलाई भनेको तँ किन त्यसरी मरो, कुनै दिन यति पैसा पुगेन म जान्छु, यसरी निस्केर जान्छु, पछि कमाएर तिर्छु भन्दाखेरि पेटा हानेर गरिब मर्नु भएन। निर्मला हत्याकाण्ड जस्तो भएर नलुकोस्, हेर्नुहोस्, नदबियोस्। गरिबको ज्यान मऱ्यो भने मरे मरे हुन्छ, दुःख पाउने सोझा निमुखा जनता एकदमै माटोमै मिल्छन्। यहाँ ठुला मान्छेको मात्रै न्याय हुन्छ, गरिबको न्याय हुँदैन यो ठाउँमा। दुःखी गरिबले खान पाएको छैन, कसैले अब कोठामा चाबी लाएर हिँड्छन्, लाको लाई गर्छन्, अब त्यो फर्केर आउँदैन, थाहा नहुने भागे भागे हुन्छ। साना साना बच्चा छन् उसका के पछि पछि हिँड्थे कि बाउको पछि पछि। अब हाम्रो पसल अगाडिबाट हिँड्दा बाउको पछि पछि दिपा दिदी के छ खबर भन्दै हिँड्ने, बच्चाहरूलाई लौ केरा खाऊ स्याउ खाऊ भनेर दिने। राम्रो मान्छे हो कि त्यो एरियाकै राम्रो मान्छे हो, हजुरहरू बुझ्दा पनि हुन्छ त्यो मान्छे कस्तो भनेर। एकदम राम्रो मान्छेको मरण भएको छ, कसैको 2 रुपियाँ खाएर हिँड्ने मान्छे होइन, त्यो बरु दिएर हिँड्ने मान्छे हो। त्यो किन त्यसरी मरो, त्यसको ज्यान त्यसरी मर्नु हुँदैन। हाम्रो नेपाल देश हो, गरिबको जिन्दगी मरेर दबिएको दबिए हुनु हुँदैन। त्यसलाई चाहिँ त्यसको न्याय चाहिँ तपाईँहरूले जसरी पनि राम्रोसँग दिलाइदिनु होस्।
पहिला घरबेटीको व्यवहार कस्तो थियो? तपाईँ नजिकै हुनुहुँदो रहेछ, छिमेकी हुनुहुँदो रहेछ, यस्तो घटना घटाउन सक्लान् भन्ने लागेको थियो तपाईँलाई?
केही थाहा छैन बाबु, त्यो विषय मलाई केही थाहा छैन। उसको घरबेटी देखा नै, मैले देखा पनि छैन, के अरे ऊ बसेको कोठा नै देखाएको छैन। ऊ मऱ्यो अरे, उसलाई मान्छे मात्रै देखेको, परिवार मात्रै देखेको। अब भैयाहरूको कोठामा हेर्न बस्न त हामी अब जाँदै जाँदैन थियौँ। अब घर चाहिँ अब अहिले लास्टमा गएर घर चाहिँ देखियो, गइएन, गएको छैन, देखाएको छैन। नभएको कुरा बोल्नु हुँदैन। मान्छे मात्रै मऱ्यो भन्दा गरिबले न्याय पाओस् भनेर बोलेको हो। गरिबलाई न्याय दिलाउनुहोस्,
भनेपछि अरू अरू हत्याकाण्डहरू जस्तै यो पनि केसहरू लुक्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ त्यो डाउट भएको छ।
नदबियोस्, किनकि निर्मला हत्याकाण्ड जस्तो भएर नलुकोस्, हेर्नुहोस्, नदबियोस्।
त्यसैको लागि तपाईँहरू आवाज दिनलाई आउनुभएको छ।
नेपाल भनेको एकदम खतरा देश हो। गरिबको ज्यान मऱ्यो भने मरे मरे हुन्छ, दुःख पाउने सोझा निमुखा जनता एकदमै माटोमै मिल्छन्। यहाँ ठुला मान्छेको मात्रै न्याय हुन्छ, गरिबको न्याय हुँदैन यो ठाउँमा। त्यही भएर उसलाई न्याय हजुरले एकदम राम्रोसँग न्याय दिलाउनुहोस्, हजुरहरूलाई पनि धर्म मिल्छ।
तपाईँ त्यही घर नजिकै बस्ने हो?
नजिकै अलि यता ओर बस्ने हो हामी।
त्यो घरबेटीको चाहिँ व्यवहार कस्तो थियो अलिकति सर भनिदिनु न।
घरबेटीको व्यवहार, घरबेटी
सबै अरू भाडामा बस्ने मान्छेलाई चाहिँ कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो, के थियो खास?
केही थाहा छैन, त केही देखेकै होइन, नहुने कुरा बोल्नु हुँदैन।
जो मृतक हुनुहुन्छ उहाँसँग तपाईँको कतिको राम्रो छ?
मृतक र उसको बुढी परिवार मैले देखेको हो, अरू त्यो घरबेटी पनि देखेको छैन, घर पनि देखाएको छैन। अहिले लास्टमा हजुरहरूसँगै गएको हो घरमा, त्यो बसेको घर कस्तो रहेछ, कस्तो मान्छेले मारेछ भनेर हेर्न जाँदा मान्छे देखिएन। अब उसको श्रीमती बोलाउनुहोस्, उसको श्रीमतीलाई सबै कुरा सोध्नुहोस्, देख्ने मान्छेलाई सोध्नुहोस् होइन, उसलाई न्याय दिलाउनुहोस्।
के भन्नुहुन्छ पछिल्लो समय अब यो घटना दिनानुदिन बढिरहँदाखेरि चाहिँ अब कोही चाहिँ भाडा तिरेन भनेर निकाल्ने घरबेटीहरूको धेरै अब यो अहिले लकडाउनको समयमा धेरैलाई त्यो समस्या पनि छ।
लकडाउन छ, दुःखी गरिबले खान पाएको छैन, कसैले अब कोठामा चाबी लाएर हिँड्छन्, लाको लाई गर्छन्, अब त्यो फर्केर आउँदैन, थाहा नहुने भागे भागे हुन्छ। गरिब दुखीले कुनै दिन यति पैसा पुगेन म जान्छु, यसरी निस्केर जान्छु, पछि कमाएर तिर्छु भन्दाखेरि पेटा हानेर गरिब मर्नु भएन।
होइन, त्यो कति त्यस्तो भइरहेको छ। भोलि हामीलाई पनि त्यही होला। अब त्यो गरिब दुखीले भन्ला, कुनै दिन कोही मान्छेले भन्ला म भाडा तिर्न सकिनँ, म अब अर्को समयमा त्यो कमाएर तिरौँला, अहिले यस्तो भयो, लकडाउन भयो, खान नपाएको अवस्थामा म जान्छु भनेर उसले बिदा मागेर हिँड्यो भने उसले बिदा पाओ, भोलि उसले कमाएर तिर्छ, सम्झेर तिर्छ। तर अब बिचरा उसले त तिरेको पनि अरे 4 दिनको धरी भाडा हिसाब गरेर तिरेको अरे, बिचरा उसको ज्यान मऱ्यो। हेर्नु त कस्तो होला, उसको बुढीलाई कस्तो भएको होला, उसको परिवारलाई कस्तो भएको होला। त्यस्तो यौन छोरो मारिदिँदा, त्यस्तो दुःख गरेर खाने छोरो आज दुःख गरेर बेलुका बच्चालाई खुवाउने, लडीका बालख बच्चाहरूलाई लालन पोषण गर्ने मान्छे, मूल मान्छे मारिदिँदाखेरि कस्तो भयो? मार्ने मान्छेले पनि सोच्नुपर्छ अलिकति, उसको पनि घर परिवार छ। अब कसरी मारो, कुन गल्तीले मारो, के गरेर मारो त्यो त देखिएन। एउटा कोठाको सरेर पानी लिन आएको न्युमा मारो भनेको छ। त्यस्तो घटना नदोहोरियोस् फेरि यो नेपालमा। अनि दोहोरिए तापनि निर्मला पन्थको जस्तो गरेर दोहोरिने भएन, त्यस्तो निर्मला पन्थको जस्तो भएर चाहिँ के अरे घटना छुपछाप नहोस् नेपालमा।
दोहोरी नै भएन घटना त, दोहोरी नै भएन नि। तपाईँको चाहिँ, तपाईँ भाडामा बस्नुहुन्छ, तपाईँको चाहिँ कस्तो छ शासन घरबेटीको?
म पनि भाडामा बस्छु। मेरो शासन घरबेटीको एकदम राम्रो।
राम्रो छ।
मेरो घरबेटी त भगवान् भन्छु म, मिडियामै भन्छु मेरो भगवान् हो घरबेटी।
के भन्नुहुन्छ अब, के भन्नुहुन्छ त्यो घरबेटीलाई जसले पानीको न्युमा मान्छेको ज्यान मार्यो?
पानीको न्युमा ज्यान मार्ने घरबेटीलाई के भन्नु र, मूर्ख भनिन्छ नि त्यसलाई, के भन्नु
कस्तो खालको सजाय दिनुपर्छ होला?
त्यसलाई? अब कस्तो सजाय, गरिब दुखी बिचरा सोझो निमुखलाई मार्ने मान्छेलाई सजाय भनेको एकदम कडामा कडा हुनुपर्छ।
अब त अलिक डर पनि भयो नि, भाडामा बस्दाखेरि घरबेटीले बा हामीलाई पनि मार्छन् कि भन्ने खालको एक किसिमको डर पनि पैदा भएको छ यो घटनाले गर्दाखेरि होइन?
भएको छ, संसार फैलियो, यसरी मार्नु पर्ने रहेछ भनेर सबैलाई मार्ने हुन् कि त्यसलाई चाहिँ एकदम कडामा कडा सजाय हुनु पर्यो।
भाडामा बस्न पनि डर हुन थाल्यो हो आजभोलि।
त्यसलाई भनेको अब एकदम डर छ, एकदम भाडा बस्ने मान्छेलाई एकदम डर छ। अब घरबेटीहरू त्यस्ता कडा कडा नराम्रा नराम्रा पऱ्यो भने डरै हुन्छ नि, ज्यानै मार्ने घरबेटी परेपछि डर भएन। अनि
साँच्चीकै 3000को न्युमा त्यसले मारेकै हो भने त्यो घरबेटीलाई सजाय भन्नुहुन्छ नि, मृत्युदण्ड सजाय दिने नेपालमा कानुन आयो भने त्यसपछि मात्र नेपाल सुध्रिन्छ, नत्र सुध्रिँदैन।
मारेको भरिसके फाँसी दिनुहोस् त्यसलाई, नभए नेपाल सुध्रिँदैन।
3000ले ज्यान आउँछ?
3000ले ज्यान आउँछ आउँदैन। 3000को बदलामा त्यसले साँच्चीकै 3000कै न्युमा र बहानामा मार्या हो र तिनीहरूको दुश्मनी केही पनि थिएन भने त्यस्तो घरबेटीलाई मृत्युदण्ड दिनुपर्छ।
मृत्युदण्ड दिनु,
पक्कै पनि यति बेला हामी प्रहरी प्रशासनको अगाडि छौँ र विशेष गरी पीडितले न्याय पाउनुपर्छ भन्ने हामी पनि माग गर्न चाहन्छौँ।
हो, नेपालमा कानुन त्यो निर्मला हत्याकाण्ड जस्तो नदबोस्, अरूको जसरी नदबोस्।
नदबियोस्, नदबियोस्। बाहिरको मान्छे आएर काठमाडौँमा बसेको छ, तर बाहिरको मान्छे नहेपियोस्।
भोलि हामीलाई पनि यही घटना घट्न सक्छ।
अब यहाँ त यस्तो, हामी त यो अभागी देशको नागरिक हौँ जहाँ चाहिँ गलत गर्नेले चाहिँ हत्या गर्ने चाहिँ पावरमा निस्किने देशका नागरिक हामी, त्यो अभागी देशको नागरिकमा पर्छौँ हामी होइन? के लाग्छ तपाईँलाई त्यो पैसा खुवाएर अथवा चाहिँ कुन नेताको फोन पनि आइसक्यो होला होइन मान्छे छुटाउनुको लागि, अब यस्तो घुसपैठ भयो अथवा चाहिँ यो यस्तो खालको क्रियाकलाप भयो भने के भन्नु?
त्यो कुनै केही त्यहाँ त्यस्तो भएर त हामी जाँदा त्यहाँ दबाब हो त। अहिले हामी अब दोस्रोचोटि दोहोऱ्याएर आउनुभयो भने घटना नराम्रो घट्छ भन्ने दबाब हो त हामीलाई, भएन। त्यहाँ
यो
मेन चाहिँ कुरा
सरसर्ती हजुरले
घटनाको न्याय
सर, तपाईँ न्याय दिनु पर्ने के, मेन कुरा
देखिसक्नु भएको छ।
यो न्याय पाइएन भने यो घटनाहरू फेरि घट्छ।
न्याय दिनु पर्ने के। न्याय दिएन भने मैले छोड्नेवाला छैन।
तपाईँ चाहिँ को?
अन्याय म सालो उसको, म
त्यसै गरेर।
सालो हुनुहुन्छ, मृतकको सालो।
सालो बाबुको,
के के के
मृतकको सालो म हो। मलाई न्याय चाहियो के, अरू केही चाहिँदैन मलाई, न्याय चाहियो उसलाई।
के लाग्छ तपाईँलाई, न्याय पाउनुहुन्छ होला त तपाईँले यो देशमा?
पाएन भने त ए देशमा के गर्छु मैले थाहा छ ल दाइ। मन्त्रीलाई फोन गरेर मन्त्रीलाई पनि फोन गर्नु पर्दैन कि, लास्टमा चाहिँ भएन भने मन्त्रीलाई पनि फोन गर्न सक्छु कि। अब
यसो गरौँ त, तपाईँको परिचय दिनुहोस् त।
म सञ्जय कुमार महतो,
हजुर, घर कहाँ हो?
भनेपछि अन्तिम दिन कहिले भेट भएको थियो तपाईँको आफन्तसँग, भिनाजुसँग?
आफन्तसँग त जहिले पनि भेट हुन्छ सर, अस्ति पनि भेट भयो।
होइन, उहाँ जो मृतक हुनुहुन्छ उहाँको सालो भन्नुभयो तपाईँ, कहिले भेट्नु भएको थियो लास्ट दिन?
म सालो हो, पर्सि भेटेको मैले।
के थियो, कस्तो खालको स्वभाव थियो उहाँको?
ठिकै छ, स्वभाव छ, सबै ठिकै छ। मैले भिनाजुले भन्यो कोटा सार्छु म सार्नु भनेको सार्नु, म काममा बिजी हुन्छु, म आउनु सक्दैन, तपाईँ सारेपछि मलाई फोन गर्नु, घरमा आउला, अनि जे गर्ला सो घरमा विचार गर्ला। पैसा पुगेन भने मलाई एक कल फोन गर्नुहोस्, 20,000 पुगेन भने 50,000 पुगेन भने म घरपट्टिले बुझाउनु, जेलाई बुझाउनु, म फट्टो लगाएर तिर्दिन्छु।
भनेपछि घरबेटीले बेला बेलामा दबाब दिए भनेर तपाईँसँग गुनासो गर्नुहुन्थ्यो भिनाजुले?
भिनाजुले घरपट्टिले दबाब दिनको दिन गर्थ्यो, भाडा दिएन रे, भाडामा किचकिच गर्छ रे, ये गर्छ रे, हो गर्छ रे भन्दै थियो।
सधैँ त्यसो भन्नुहुन्थ्यो तपाईँलाई?
घरपट्टिले भन्दै थियो भिनाजुले के, मैले घरपट्टिले राम्रोसँग मुखले भन्नु, दाइ तपाईँले पैसाको टेन्सन नलिनुहोस्, पैसा लकडाउन छ, सबैले लकडाउन छ भनेको मैले घरपट्टिले बुझाएँ।
सम्झाउनु भयो तपाईँले त्यसो भनेर?
अस्ति नै बुझाएको एक महिना पछाडि, पहिला 3 महिनाको लकडाउनमा घरपट्टिले भन्यो ठिक छ, केही छैन, शम्भु त आफ्नै मिल्ने जिल्ने हो भनेर भनेको त्यो मान्छेले। कुरो बुझ्नुभयो नि दाइ, त्यो मान्छेले भनेको ठिक छ, मैले भनेको ठिक छ, तपाईँले केही अप्ठ्यारो पर्दैन, भिनाजुसँग पैसा भएन भने, दिदीसँग भएन भने मेरो पसलमा आउनु, त मलाई कल गर्नुहोस्, बाबु तिम्रो भिनाजुले पैसा दिएन, मैले यति पैसा म ठक्कै दिइदिन्छु।
त्यो कुरा भनेको। अस्ति नै भिनाजुले भेट भयो, अनि भिनाजुले केरा लिन चाहिँ कहाँ जानु, भिनाजुमा केरा लिन जान्ला भने केरा लिएर आउनुहोस्, बेच्नुहोस्, घरपट्टिको बाल तिराउला, टेन्सन लिनु पर्दैन। घरपट्टिले त यस्तो मार्ने भएन दाइ, बालको लागि हो चाहे जेसुको लागि मार्नु हुँदैन मान्छेले। मलाई अन्याय चाहियो, बाँकी केही थाहा छैन। मन्त्रीलाई फोन गर्नु पर्यो, मन्त्रीलाई म फोन गरेर बोलाउँछु। ल
धम्की आउँदैन, डर लाग्दैन? मान्छे मार्छन् उनीहरूले, तपाईँलाई पनि मार्छन् कि त्यस्तो डर लाग्दैन तपाईँलाई?
मलाई डर लाग्ने छैन दाइ, मार्नुपछि मान्छे त जिनेले के मार्नु पनि मार्नु
होइन बाबु,
पाप त भयङ्कर बढ्न थाल्यो पछिल्लो समय।
तिम्रो भिनाजुले न्याय पाउनु पर्यो बाबु।
पर्यो हो, त्यति मात्र चाहियो मलाई।
मन्त्री होइन, मन्त्री होइन, यो ठाउँमा मान्छे मरे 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 हुन्छ, गरिब दुखीको ठाउँ हुँदैन बाबु।
गरिबलाई हेर्नु पर्दैन, खालि गरिबले मारेको मारे मात्र भयो भने पुग्छ।
मारेको मारे हुन्छ, न्याय पाउनु पर्यो। भिनाजुले दिदीको सिन्दुर खुस्किएको छ,
अन्याय मात्र चाहियो भने पुरै सकियो।
अहिले प्रशासनभित्र तपाईँलाई के भनेको थियो भित्र जाँदाखेरि?
दिदीको सिन्दुर खुस्किएको छ, दिदीको निम्ति बोल तिमी।
मलाई दिदीको मलाई चाहियो, त्यही अरू कुरा मलाई थाहा छैन।
के भन्नुहुन्छ दिदीले अहिले तपाईँसँग बिन्ती चाहिँ?
दिदी बोलाऊ, जाऊ लिएर दिदीलाई बोलाऊ।
म दिदीलाई म बोलाउँछु, दिदीले के भन्छ मैले त्यही कुरा सुन्छु।
पुलिसले के भन्यो तपाईँलाई चाहिँ भित्र?
भित्र भनेको एकछिन पख, केही कुरा नगर, अहिले म मान्छे के गर्नु पर्यो म यहाँ गर्छु, मलाई त चाहियो।
हुँदैन दिदीको तपाईँहरूले एकदमसँगले किटानी गरेर
तपाईँहरू गरिबको बच्चाहरू हेरिदिनु ल, त्यति
होइन,
यसको निम्ति हामी लडेका छौँ।
मात्र हो, गरिबको
तपाईँलाई के अहिले भित्र
हेर्नु,
बच्चालाई मात्र हेर्नुहोस्।
प्रशासनले तपाईँलाई प्रशासनले के दबाब गर्दैछ?
दबाब त पुलिसले गरेको छैन मलाई, हेर्नु।
एकछिनमा पठाइदिनु भने
ए, एकछिनमा पठाइदिनु।
अब एकछिनमा पठाउँछु भनेर मात्रै भनेको, बाबु तिमी बाहिर बस, त्यहाँ भित्र बस, एकछिनमा तिमीलाई दिदीलाई तिमीलाई पठाउँछु। पुलिसले दबाब गरेको छैन, म त्यतिमा मान्नेवाला छैन पनि।
बोलाइदिनुहोस्, बोलाइदिनुहोस्,
दबाब गर भने म तपाईँहरूले भन्छु, दबाई त गरेको छैन अहिलेसम्म।
ठिक छ, ठिक छ।
हेर्नु इन्डियाको पनि मान्छेले तपाईँ पनि इन्डिया जानुहुन्छ, तपाईँले इनाम पाउँछ कि पाउँदैन?
भनेपछि तपाईँको दिदीलाई अहिले भित्रै राखिरहेछ त्यहाँ सोधपुछको लागि।
मेरो दिदीलाई भित्रै छ,
बोलाएर ल्याउ न दिदीलाई बिचरा।
सोधपुछ गर्दैछ अहिले। म भने सरलाई म भित्र बाहिर निकाल्नु कि ननिकाल्नु, एकछिन पख भन्छ सरलेहरू।
ए, ठिकै छ,
भन, जाऊ लिएर आऊ दिदीलाई।
ठिकै छ, हामी
सरले एकछिन पख भनिरहेको छु म। अहिले मलाई न्याय चाहियो, बच्चाहरू तिनवटा छ ल, सबै छ यहाँ, सानो बच्चाहरू सबै
उसको बच्चा खोइ, खोइ त्यो बच्चा, सानो बच्चा बालक
बोलाउनुहोस्, ल्याउनुहोस् त, बच्चा ल्याउनुहोस्, बच्चा ल्याउनुहोस् त।
बोलाउँछु म ल, बच्चाहरू सबै बोलाउँछु भाइ।
पक्कै पनि दर्शकवृन्द, पछिल्लो समय घटनाहरू दिनानुदिन बढ्दै जाँदा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराध बढिरहँदा घरबेटीले भाडाको न्युमा 3000 रुपियाँको न्युमा र पानीको न्युमा मान्छेको हत्या गर्न पछि परेनन्। किर्तिपुरको प्रहरी प्रशासनको अगाडि छौँ र विशेष गरी यो महानगरीय प्रहरी वृत्तले पक्कै पनि न्याय देला, पीडितले न्याय पाउला,
दिलाउँछन् न्याय त
जो हत्यारा हो उसलाई चाहिँ कडाभन्दा कडा सजायको माग गर्दै हामी जोरदार आवाज पनि दिनेछौँ र विशेष गरी यहाँका स्थानीय नागरिकहरू सबैजना चाहिँ एकदमै रुष्ट भइरहनु भएको छ। पक्कै पनि मान्छेको अकालमा ज्यान लिएको छ यहाँनिर।
अकालमै नि हो बिचरा।
हामी आधिकारिक रूप प्रहरी प्रशासनसँग पनि बुझ्नेछौँ र विशेष गरी रिपोर्ट हेर्दै गर्नुहोला। धन्यवाद।